गायिका एलिना चौहानका पूर्व पति विष्णु सापकोटाले आफूमाथि सामाजिक सञ्जालमा भ्रामक प्रचार भएको भन्दै अस्ट्रेलिया र नेपाल दुवैबाट कानुनी परामर्श लिइरहेको बताएका छन्। कुनै पनि सञ्चार माध्यममा नबोल्नु नै आफूमाथि दोष थुपार्नु गलत उनको भनाइ छ। कानुनी रूपमा सम्बन्ध विच्छेदपछि पनि आफूमाथि पटक पटक प्रहार भएको उनको भनाइ छ। सामाजिक सञ्जालबाट एक लामो स्ट्याटस लेख्नु भएको छ। के रहेछ त आउनुहोस्, यो पुरा जानकारी यसै भिडियो मार्फत दिनेछौँ। यो भिडियो अन्तिमसम्म हेर्न भने नभुल्नुहोला। साथै हाम्रो च्यानलमा भर्खरै मात्र भिजिट गर्दै हुनुहुन्छ भने मिनाचन युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामी दिनेछौँ हरेक दिन यस्तै नयाँ ताजा अपडेटहरू। लेख्नु भएको छ, सबैजनालाई नमस्कार। केही समयदेखि सामाजिक सञ्जालमा विशेष टिकटक लगायत प्लेटफर्महरूमा मेरो व्यक्तिगत जीवनसँग सम्बन्धित विभिन्न टिक्का टिप्पणी र भिडियोहरू फैलिरहेको कुराले मेरो ध्यान आकर्षित गरेको छ। ती सामग्रीहरूलाई मध्यनजर गर्दै केही कुराहरू स्पष्ट पार्नु आवश्यकता ठानेको छु। हामी दुईजना अलग भइसकेपछि आपसी समझदारीका आधारमा अलग व्यक्तिगत कुराहरू सार्वजनिक रूपमा नल्याउने र शक्तिको लागि म बस्ने निर्णय गरेको थिएँ। चुप लागेर बस्नु नै मेरो कमजोरी होइन त, बोल्ने ठाउँ नपाएर हो। सम्बन्ध समाप्त भइसकेपछि कसैसँग बदला लिने, गिज्याउने, खिसौटी देखाउने र आफ्नो ऊर्जा नकारात्मक कुरा खर्च गर्ने मेरो स्वभाव होइन। हिजोको दिनमा माया गरेर परिवारको स्थितिमा आधारपूर्वक घरभित्र आएको व्यक्तिको सम्मानका कारण पनि म समाप्त भइसकेको सम्बन्ध सार्वजनिक रूपमा बोल्न उचित ठान्दैनथे। दुवै पक्षको समझदारी र सहनशील प्रदानले निर्णय गरिसकेको विषय पुनः बोल्दै हिँड्नु अदालतको अपमान पनि ठहर्छ। सम्बन्धमा माया सम्मानका साथ सुरु भएको थियो, त्यो लामो समय टिक्न सकेन पनि। त्यसको अन्त्य पनि सम्मानका साथ हुनुपर्छ भन्ने मेरो दृढ विश्वास थियो। सम्बन्धित कानुनी प्रक्रिया समाप्त भइसकेको छ र अदालतले पनि निर्णय गरिसकेको छ। आत्मचार गर्ने सबैको आफ्नै तरिका हुन्छ। मैले के के भने, के के भोगे, कुन अवस्थाबाट गुज्रे र म आफैलाई कसरी हेल्प गरे त्यो मलाई मात्र थाहा छ। बल्ल बल्ल म यस अवस्थाबाट अगाडि बढ्न सकिरहेको थिएँ। अलग बसेको लगभग एक वर्ष र सम्बन्ध विच्छेद भएको 6 महिना काटिसक्दा पनि केही व्यक्तिहरूले फेरि पुराना विषयहरूलाई सामाजिक सञ्जालमा ल्याउन थालेका छन्, जसले मेरो व्यक्तिगत जीवन, पारिवारिक, व्यवसाय वातावरण नकारात्मक असर पुगाइरहेको छ। कठोर शब्द, धम्कीपूर्ण सन्देशहरू, मानसिक दबाव र चरित्र हत्या गर्ने प्रयासहरूले गर्दा म गम्भीर मानसिक पीडाबाट गुज्रिरहेको छु। सम्बन्धमा आएको पीडालाई आत्मसंयमका साथ सहेर बसिरहेको छु। यस्ता संवेदनशील विषयलाई सामाजिक सञ्जालमा बहस गर्नु नै नैतिक रूपमा, मानवीय रूपमा, कानुनी रूपमा उचित ठहर्दछ। प्रत्येक व्यक्तिको व्यक्तिगत, पारिवारिक, व्यवसायिक जीवनको मर्यादा हुन्छ, जसको सम्मान र संरक्षण गर्नु हामी सबैको साझा जिम्मेवारी हो। म स्पष्ट भन्न चाहन्छु, अहिले मेरो बारेमा भइरहेका अनावश्यक टिकटक भिडियोहरू र भ्रम गतिविधिहरूले मेरो व्यक्तिगत र सामाजिक प्रतिष्ठामा गम्भीर असर पुर्याइरहेको छ। प्रतिशोध नभई मेरो व्यक्तिगत अधिकार, प्रतिष्ठा र आत्मसम्मानको संरक्षणका लागि मेरो व्यक्तिगत महान तथा व्यवसायिक नोक्सानीको क्षतिपूर्ति सहित मैले अस्ट्रेलियामा कानुनी प्रक्रिया अगाडि बढाइसकेको छु। कानुनमा सबैको लागि सम्मान हुन्छ र न्यायको सही मार्ग पनि त्यही हो। मेरो मौनतालाई कमजोरी ठान्नु वा त्यसलाई दोषी स्वीकार गरेको सङ्केत मान्नु पूर्ण रूपमा उचित हुनेछ। अहिले दुवैको आफ्नै व्यक्तिगत, पारिवारिक, व्यवसायिक जीवन छ। कहिलेसम्म यस कुराको शिकार हुनुपर्ने हो हामी? अन्त्यमा यो कठिन समय मलाई साथ दिनुभएका सबै शुभचिन्तकहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। साथै तपाईहरू सबैलाई अनुरोध गर्दछु कि कृपया अर्को पक्षप्रति गाली, तिरस्कार र आत्मध्यानी व्यवहार नगर्नुहोस्। म अहिले अस्ट्रेलिया र नेपाल दुवै स्थानबाट कानुनी प्रक्रिया लिँदैछु भन्दै सामाजिक सञ्जालबाट भावुक स्ट्याटस लेख्नु भएको छ। आदरणीय दर्शकवृन्द, यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन पनि नभुल्नुहोला।